नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ट्रम्पलाई नोबेल पुरस्कार दिनुपर्ने व्हाइट हाउसको माग, 92 देशमाथि ट्रम्पद्वारा नयाँ करको घोषणा, भारतका आधा दर्जन कम्पनीमाथि अमेरिकी प्रतिबन्ध, अमेरिकी सेना र राष्ट्रपतिको उपचार हुने अस्पतालमा बन्दुकधारी छिरेको अफवाह, युक्रेनी सहर रुसको कब्जामा, पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानका पार्टीका 166 जनालाई जेल सजाय, म्यानमारका नयाँ सरकार लगायतको खबर लगायत चीन र म्यानमारको बाढीदेखि स्वेज नहर, तुर्की र दक्षिण कोरियासम्मका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। विश्वका 6वटा युद्धहरू अन्त्य गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पलाई नोबेल पुरस्कार दिनैपर्ने व्हाइट हाउसको माग, रुसबाट इन्धन ल्याएको भन्दै 6 भारतीय कम्पनीमाथि अमेरिकी प्रतिबन्ध, 92 देशमा ट्रम्पले लगाए नयाँ ट्यारिफ। युक्रेनी मुख्य सहरमाथि कब्जा जमाएको र 50 युक्रेनी सेना नियन्त्रणमा लिएको रुसको दावी, रुसी झण्डा फहराए पनि युक्रेनद्वारा खण्डन, कीवमै मारिए 8 युक्रेनी, रुसले इन्टरनेट प्रयोगकर्तालाई पनि जरिवाना गर्ने। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफका 166 सदस्यलाई 10 वर्षको जेल सजाय, 6 जना सांसद अयोग्य घोषणा, चीनको बेजिङमै बाढीका कारण 44 जनाको मृत्यु, म्यानमारमा 10 जना बगे। र म्यानमारको सैन्य नेतृत्वद्वारा नागरिक नेतृत्वको अन्तरिम सरकारलाई सत्ता हस्तान्तरण गरे पनि कार्यवाहक राष्ट्रपति भने सैन्य कुका नेता मिन आङ ह्वाङ नै यथावत, देशव्यापी सङ्कटकाल अन्त्य, दक्षिण कोरियाली पूर्व राष्ट्रपति युनसुक योललाई पक्राउ गर्न वारेन्ट जारी। वर्ल्ड न्युजको सुरुमा अमेरिकी राष्ट्रपति ट्रम्पका लागि नोबेल पुरस्कार माग गरिएको खबर। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिने समय आएको बताएकी छन्। क्यारोलिन लेभिटका अनुसार राष्ट्रपति ट्रम्पले इजरायल, इरान र भारत पाकिस्तान सहित 6वटा प्रमुख अन्तर्राष्ट्रिय संघर्ष अन्त्य गराएका छन्। प्रेस ब्रिफिङका क्रममा उनले भनिन्, डोनाल्ड ट्रम्पले अहिले थाइल्यान्ड र कम्बोडिया, इजरायल र इरान, रुवान्डा र रिपब्लिक अफ कङ्गो, भारत र पाकिस्तान, सर्बिया र कोसोभो तथा मिश्र र इथियोपिया बीचको संघर्ष अन्त्य गराएका छन्। उनले थपिन्, यसको अर्थ ट्रम्पले आफ्नो छैठौं महिना पूरा नहुँदै लगभग प्रत्येक महिनामा एउटा शान्ति सम्झौता वा युद्धविराम गराएका छन्। अब राष्ट्रपति ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिइयोस्, समय आएको छ। उनले विश्वव्यापी विरोधका बावजुद हजारौं सर्वसाधारणको हत्या भइरहेको गाजा युद्धबारे भने कुनै प्रतिक्रिया दिएनन्। ट्रम्पले गाजामा इजरायलले युद्ध नरोके प्यालेस्टाइनलाई छुट्टै राष्ट्रको मान्यता दिने चेतावनी दिइरहेका बेलायत र क्यानाडालाई भन्सार शुल्क बढाउने धम्की दिइरहेका छन्। यसअघि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिन सिफारिस गरिसकेका छन्। अर्कोतर्फ अमेरिकी राष्ट्रपति ट्रम्पले भारत, क्यानाडा सहित 92 देशहरूमा नयाँ भन्सार शुल्क लगाएका छन्। यी शुल्कहरू एक सातापछि लागू हुनेछन्। सूचीमा एसियाली देशहरू भारतमाथि 25%, पाकिस्तानमाथि 19% र क्यानाडामाथि 35% भन्सार शुल्क लगाइएको छ। यसअघि ट्रम्पले 2 अप्रिलमा विश्वभरका देशहरूमा भन्सार शुल्क लगाउने घोषणा गरेका थिए, तर 7 दिनपछि नै त्यसलाई 90 दिनका लागि स्थगित गरिएको थियो। केही दिनपछि ट्रम्पले 31 जुलाईसम्मको समय दिएका थिए। त्यसपछि ट्रम्प प्रशासनले 90 दिनभित्र 90 सम्झौता गर्ने लक्ष्य राखेको थियो, तर हालसम्म मात्र 7 देशहरूसँग सम्झौता भएको छ। आदेश लागू हुनुअघि अमेरिकातर्फ आइरहेको सामानमा भने अघिल्लो नियमानुसार नै कर लाग्नेछ। यसका लागि 5 अक्टोबर 2025 अन्तिम म्याद तोकिएको छ। व्हाइट हाउसले सार्वजनिक गरेको जानकारी अनुसार लाओस, म्यानमार, सिरिया जस्ता देशहरूमा सबैभन्दा धेरै 40% वा सोभन्दा बढी भन्सार शुल्क लगाइनेछ। कुनै सामान अरू देशमार्फत कर बचाउन अमेरिका पठाइएको खण्डमा त्यसमा 40% भन्सार शुल्क लाग्नेछ। युरोपेली संघका सामानहरूमा सिधै 15% भन्सार शुल्क लगाइएको छैन। यदि कुनै वस्तुमा पहिले 10% शुल्क लागिरहेको छ भने 5% थप गरिनेछ, तर पहिले नै 15% वा सोभन्दा बढी शुल्क लागिरहेको वस्तुमा थप भन्सार शुल्क लाग्ने छैन। चीनका लागि भने मे 2025 को कार्यकारी आदेश नम्बर 14298 लागू छ, जसमा कुनै परिवर्तन गरिएको छैन। राष्ट्रपति ट्रम्पले 31 जुलाईमा भारतमाथि 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। यो 7 अगस्तबाट लागू हुनेछ। हालसम्म अमेरिका भारतमाथि 10% आधारभूत भन्सार शुल्क लगाइरहेको थियो। अमेरिकाले रुसबाट हतियार र तेल किनेकै कारणले भारतमाथि थप जरिवाना लगाइने बताउँदै आएको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले यो घोषणाको प्रभावको मूल्याङ्कन गरी राष्ट्रिय हितको संरक्षण गर्न सबै आवश्यक कदम चाल्ने बताएको छ। यो भन्सार शुल्कले विशेष गरी स्टील, आल्मुनियम, गाडी उद्योग, अटोमोबाइल, वस्त्र, टेक्सटाइल, इलेक्ट्रोनिक्स र गहनाहरू, ज्वेलरी जस्ता क्षेत्रहरूलाई असर पार्न सक्ने भारतीय अधिकारीहरूले बताएका छन्। राष्ट्रपति ट्रम्पले 8 मेमा ब्रिटेनसँग सम्झौता गरेका थिए, जसअनुसार ब्रिटिस अटो, स्टील र आल्मुनियममा भन्सार शुल्क घटाइएको हो। सामान्य रूपमा 10% भन्सार शुल्क लागू हुनेछ, तर ब्रिटेनलाई 50% स्टील र आल्मुनियम भन्सार शुल्कबाट छुट दिएको छ। अब तिनमा 25% भन्सार शुल्क लाग्नेछ। ब्रिटेनले बदला स्वरूप अमेरिकी जैतुन तेल, वाइन र खेल सामग्रीहरूमा भन्सार शुल्क घटाउने बाचा गरेको छ। यसैबीच ट्रम्पले 22 जुलाईमा जापानसँग सम्झौता घोषणा गरे अनुसार जापानी वस्तुहरूमा 15% भन्सार शुल्क लाग्नेछ। यसअघि यो 25% थियो। जापानले अमेरिकामा 550 अर्ब डलरको लगानी गर्ने र अमेरिकी गाडी र चामलका लागि बजार खोल्ने बाचा गरेको छ। यो भन्सार शुल्क टोयोटा, होन्डा जस्ता जापानी गाडी उत्पादकहरूका लागि राहत पुग्नेछ। उनीहरूले यसअघि 25% भन्सार शुल्क सहेर व्यापार गरिरहेका थिए। ट्रम्पले यो भन्सार योजना 2 अप्रेल 2025मा व्हाइट हाउसमा घोषणा गरेका थिए। उता अमेरिका र युरोपेली युनियनबीच 27 जुलाईमा प्रारम्भिक व्यापार सम्झौता भएको छ। सम्झौता अनुसार ईयूबाट आउने धेरैजसो वस्तुहरूमा अमेरिका 15% आधारभूत भन्सार शुल्क लगाउनेछ। यो सूचीमा कार, औषधि र इलेक्ट्रोनिक सामान सामेल छन्। अमेरिकाले 30 जुलाईमा दक्षिण कोरियाली सामानहरूमा भन्सार शुल्क 25%बाट घटाएर 15% पुर्याएका छन्। प्रतिक्रियामा दक्षिण कोरियाले अमेरिकाबाट 100 अर्ब डलरको ऊर्जा किन्ने र 350 अर्ब डलरको लगानी गर्नेछ। 15 जुलाईमा ट्रम्पले इन्डोनेसियामाथि 19% भन्सार शुल्क लगाएका थिए, तर 99% भन्दा बढी अमेरिकी वस्तुहरू इन्डोनेसियामा बिना भन्सार शुल्क नै जान सक्नेछन्। त्यस्तै फिलिपिन्समाथि 19% र भियतनाममाथि 20% भन्सार शुल्क लगाइएको छ। यस्तै अमेरिकाले इरानसँग पेट्रोलियम पदार्थको व्यापार गर्ने भारतीय कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। ट्रम्प प्रशासनले इरानको पेट्रोकेमिकल उत्पादकहरूको बिक्री र खरिदमा संलग्न 6 भारतीय कम्पनीमाथि प्रतिबन्ध लगाएको हो। अमेरिकी विदेश मन्त्रालयले बुधबार इरान सरकारले अस्थिरता निम्त्याउने गतिविधिका लागि रकम जुटाइरहेको बताएको छ, जसले मध्यपूर्वमा द्वन्द्वलाई प्रोत्साहन गरिरहेको आरोप अमेरिकाको छ। अमेरिकी विदेश मन्त्रालयले भारत, संयुक्त अरब इमिरेट्स, तुर्की र इन्डोनेसियाका धेरै कम्पनीलाई इरानी मूलको पेट्रोकेमिकल उत्पादन खरिद बिक्रीमा प्रतिबन्ध लगाइएको बताएको छ। प्रतिबन्धमा परेका कम्पनीले अब अमेरिकासँग व्यापार गर्न पाउने छैनन्। अब प्रतिबन्धित कम्पनीहरूको अमेरिकामा रहेको सबै सम्पत्ति रोक्का वा जफत गरिनेछ। यसबाहेक अमेरिकी वित्त मन्त्रालयले इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीका शीर्ष राजनीतिक सल्लाहकार अली शमखानीका छोरा मोहम्मद हुसैन शमखानीसँग सम्बन्धित 50 व्यक्ति र संस्थामाथि कडाई गरेको छ। वित्त मन्त्रालयले यो सन् 2018 पछिको इरानसँग सम्बन्धित सबैभन्दा ठूलो कारवाही भएको बताएको छ। वित्त मन्त्रालयले संयुक्त अरब इमिरेट्सका भारतीय नागरिक पंकज नागजी भाइ पटेलमाथि पनि प्रतिबन्ध लगाएको छ। वर्ल्ड न्युजमा अब अमेरिकाको अर्को खबर। अमेरिकी सैनिक र अमेरिकी राष्ट्रपतिको उपचार गर्ने वासिङटन बाहिरको वाल्टर रिड अस्पताल बिहिबार केही समयका लागि बन्द गर्नु परेको छ। मेरील्यान्डको मोन्टगोमरी काउन्टीमा रहेको प्रहरीले सामाजिक सञ्जालमा भनेको छ, अधिकारीहरूले नक्कली बन्दुक बोकेका एक व्यक्तिलाई पक्राउ गरेपछि आपतकालीन अवस्था अन्त्य भएको छ। यसअघि कम्प्लेक्स सञ्चालन गर्ने नेभी युनिटले भनेको थियो, सम्भावित सक्रिय आक्रमणकारी सुटरको रिपोर्टबारे सुरक्षा प्रतिक्रिया दिइरहेको छ र अस्पतालका गतिविधिमा व्यवधान आएको छ। अब पाकिस्तानको खबर। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई का 166 सदस्यलाई सन् 2023मा सेना विरुद्धको प्रदर्शनमा संलग्न भएको आरोपमा 10 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2023 को मे महिनामा भ्रष्टाचारको आरोपमा सुरक्षाकर्मीहरूले खानलाई पक्राउ गरेपछि देशभर हिंसात्मक प्रदर्शन भएका थिए। अधिकारीहरूले पछिल्लो 2 वर्षमा दर्जनौलाई सजाय सुनाइसकेका छन्, तर बिहिबारको फैसलाले खानको पार्टी पीटीआईलाई ठूलो झट्का दिएको छ। यस सजाय पाउनेहरूमध्ये विपक्षी नेता उमर अयुब खानलाई 10 वर्षको जेल सजाय तोकिएको छ। आतंकवाद विरोधी अदालतले सुनाएको यो फैसलाको विपक्षी नेताहरूले कडा निन्दा गरेका छन्। यस फैसलाले पीटीआईका 6 जना सांसदलाई पनि पदबाट अयोग्य घोषणा गरेको छ। पीटीआईले आफ्नो आधिकारिक एक्स ह्यान्डलमा लेखेको छ, पाकिस्तानको न्यायिक इतिहासमा पहिलो पटक यस्तो दुखद र लाजमर्दो घटना भयो। संसदका दुवै सदनका विपक्षी नेताहरूलाई केवल यस आधारमा सजाय दिइयो कि उनीहरू इमरान खानको राजनैतिक विचार, जनप्रतिनिधित्व र संवैधानिक संघर्षका वफादार सहयोगी थिए। पार्टीले यो फैसलालाई चुनौती दिने बताएको छ। खानका मिडिया सल्लाहकार जुल्फी बुखारीले एएफपी समाचार एजेन्सीलाई बताए अनुसार यी पछिल्ला सजायहरूले प्रजातन्त्रका लागि कालो दिनको संकेत गर्दछ। बुखारीले थपे, विपक्षी नेताहरूलाई एकपछि अर्को गर्दै दोषी ठहर गर्नु कुनै पनि प्रजातान्त्रिक प्रणालीका लागि राम्रो संकेत होइन र यसले हाम्रो पहिलेदेखि नै कमजोर प्रजातन्त्रलाई गम्भीर क्षति पुर्याउनेछ। पूर्व अन्तर्राष्ट्रिय क्रिकेट स्टार खानलाई अगस्त 2023 देखि जेलमा राखिएको छ, तर उनी पाकिस्तानमा अझै पनि अत्यधिक लोकप्रिय छन्। उनीमाथि आतंकवाददेखि लिएर राज्यका गोप्य कुराहरू चुहाएकोसम्म 150 भन्दा बढी आरोपहरू छन्, जसलाई उनी र उनका समर्थकहरूले राजनीतिक प्रतिशोधबाट प्रेरित भएको बताउँदै आएका छन्।
अब चीनतर्फ लागौं। चीनको बेजिङमा गत हप्ता आएको भारी वर्षा र बाढीका कारण 44 जनाको मृत्यु भएको छ भने 9 जना अझै बेपत्ता छन्। स्थानीय अधिकारीहरूले बिहिबार यो जानकारी दिएका हुन्। बेजिङमा विगत 4 दिनदेखि राहत र उद्धार कार्य जारी छ। वर्षाका कारण सडकहरू क्षतिग्रस्त छ, विद्युत आपूर्ति अवरुद्ध छ भने हजारौं मानिसहरू आफ्नो घर खाली गर्न बाध्य भएका छन्। चीनको सरकारी सञ्चार माध्यम सिन्हुवाका अनुसार बेजिङको उत्तरी पहाडी मित्र मियुन र याङकिङ जिल्लामा यी मृत्यु भएको हो। शनिबारदेखि यहाँ भारी वर्षा सुरु भएको छ। यसअघि सोमबार चिनिया राष्ट्रपति सी जिनपिङले वर्षा र पहिरोबाट प्रभावित क्षेत्रका मानिसहरूको जीवन र सम्पत्तिको रक्षा गर्न हरसम्भव प्रयास गर्न आदेश दिएका थिए। बेजिङमा मात्र 80,000 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा पठाइएको छ। वर्षाका कारण 31वटा सडक मार्गहरू क्षतिग्रस्त भएका छन् भने 136 गाउँहरूमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। चीनको अर्थ मन्त्रालय र आपतकालीन व्यवस्थापन मन्त्रालयले मंगलबार बेजिङ सहित 9 प्रान्तीय क्षेत्रहरूलाई राहत कार्यका लागि 35 करोड युवान अर्थात् लगभग 4 करोड 90 लाख अमेरिकी डलर दिएको थियो। सोही दिन राष्ट्रिय विकास तथा सुधार आयोगले बेजिङमा राहत कार्यका लागि थप 20 करोड युवान लगभग 2 करोड 80 लाख अमेरिकी डलर घोषणा गरेको छ। अब युक्रेन युद्धको खबर। रुसले पूर्वी युक्रेनको चासिव यार सहर आफ्नो सेनाले कब्जा गरेको दावी गरेको छ। त्यहाँ करिब 18 महिनादेखि लडाईँ चलिरहेको थियो। युक्रेनले रुसी सेनाले चासिव यार नजिकका स्थानमा आक्रमण गरेको पुष्टि गरेको छ। यो सहर बखमुतबाट केही माइल पश्चिममा अवस्थित छ, तर युक्रेनले सहर गुमाएको अस्वीकार गरेको छ। चासिव यार अझै 11औं आर्मी कोरको नियन्त्रणमा छ, कोरले भनेको छ। चासिव यारमा युद्धपूर्व जनसंख्या 12,000 थियो, तर 2 वर्षदेखि जारी हवाई र स्थल आक्रमणबाट सहर ध्वस्त भएको छ। रुसी सेनाले गत वर्ष अप्रिलमा बखमुतबाट युक्रेनी सैनिकलाई बाहिर धकेलेपछि चासिव यारमा आक्रमण थालेको थियो। युक्रेनको ओपन स्रोत म्यापिङ साइट डिप स्टेटले युद्धको अग्रमोर्चामा कीवका सैनिक अझै सहरको पश्चिमी किनारमा रहेको देखाएको छ र डोनेट्स्क क्षेत्रका स्लोभियान्स्क, क्रामातोर्स्क र क्रोस्तियान्तिनिभका जस्ता युक्रेनका सहरबाट आउन सक्ने खतरा झेल्न सहज हुन्छ। यी सहरमा रुसी मिसाइल र विमानबाट प्रक्षेपित ग्लाइड बमले समय समयमा आक्रमण गर्ने क्रम जारी छ। बिहिबार क्रामातोर्स्कमा गरिएको आक्रमणमा एउटा 5 तले भवनको केही भाग ध्वस्त हुँदा एकजनाको मृत्यु भएको छ। करिब एक दर्जन मानिस घाइते भएको स्थानीय सैन्य प्रशासनले जनाएको छ। डोनेट्स्क क्षेत्रभरि रुसी सेनाले यो वर्ष भारी हताहतका बावजुद अग्रसरता जारी राखेको छ। रणनीतिक सहर पोक्रोव्स्क 3 तर्फबाट घेरिएको छ र रुसी सैनिक डोनेट्स्क र डिनिप्रोपेट्रोव्स्क क्षेत्रको सीमासम्म पुगेका छन्। विश्लेषकका अनुसार रुसी सेनाले आफ्नो रणनीतिक परिवर्तन गर्दै युक्रेनी ड्रोन रक्षालाई छल्न पैदल वा मोटर बाइकमा साना समूहमा अघि बढ्ने तरिका अपनाएको छ। अर्कोतर्फ रुसले युक्रेनको राजधानी कीवमा बिहिबार हानेको मिसाइल र ड्रोन हमलामा परेर 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना नाबालिका समेत रहेको बताइएको छ। यस घटनामा अरू 52 जना भन्दा धेरै घाइते भएको अधिकारीहरूले बताएका छन्। घाइतेहरूको संख्या अझ बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। मिसाइल लागेर कीवमा 9 तले भवनको ठूलो हिस्सा खसेको कीवका सैन्य प्रशासन प्रमुख तैमुरले भनेका छन्। भग्नावशेषभित्र कैयौं मान्छे पुरिएका अनि राहत र उद्धारको काम भइरहेको बताइएको छ। यस आक्रमणप्रति युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले दुःख व्यक्त गरेका छन्। यस आक्रमणमा रुसले कीवको 27वटा क्षेत्रलाई निशाना बनाएको चेन्कोले बताए। सबैभन्दा धेरै क्षति सोलोमेन्स्की र सिवातोसिन्की जिल्लामा भएको बताइएको छ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अतिवादी समूह वा त्यससँग सम्बन्धित वेब पेज, पुस्तक, कलाकृति वा म्युजिक एल्बम खोज्ने इन्टरनेट प्रयोगकर्तालाई जरिवाना गर्ने कानूनमा हस्ताक्षर गरेका छन्। यसलाई आलोचकहरूले रुसमा विचार र अभिव्यक्ति स्वतन्त्रतामाथिको अर्को खतरनाक आक्रमणको रूपमा आलोचना गरेका छन्। यस कानूनले अतिवादी सामग्रीको रूपमा सूचीबद्ध सामग्रीहरू जानी जानी खोजी गरेको वा पहुँच प्राप्त गरेको पाइएमा 5000 रुबल अर्थात् 64 अमेरिकी डलरसम्म जरिवानाको व्यवस्था गरेको छ। युक्रेनको प्रशंसा गर्ने गीतहरू, नारीवादी रक ब्यान्ड पुसी दङ्गाको ब्लग पोस्ट र राष्ट्रपति पुटिनको आलोचना गर्ने वेबसाइट सहित 5000 भन्दा बढी प्रविष्टिहरू अनाधिकारिक सूचीमा छन्। रुसको तल्लो सदन स्टेट डुमा का सांसदहरूले यस महिनाको सुरुमा दुई संसदीय समूहहरूको दुर्लभ विरोधको बावजुद विधेयकको समर्थन गरेका थिए। रुसका विपक्षी नेता बोरिस नादेजदिनले विधेयकको विरोधमा प्रदर्शन गरेका थिए। उनले भने, यो सन् 1984 को घोषणा जस्तो भयो। उनले यसै महिनाको सुरुमा एएफपीसँग भनेका थिए, यो कानूनले विचारजन्य अपराधलाई दण्डित गर्छ। कानूनले भर्चुअल प्राइभेट नेटवर्क VPN को विज्ञापनमा पनि प्रतिबन्ध लगाएको छ र सिम कार्ड अर्को व्यक्तिलाई ट्रान्सफर गरेमा जरिवाना पनि लगाएको छ। धेरै रुसी प्रयोगकर्ताहरूले VPN सेवा मार्फत राज्यद्वारा प्रतिबन्धित वेबसाइटहरूमा पहुँच कायम राख्छन्। VPN ले उनीहरूलाई राज्यद्वारा प्रतिबन्धित सामग्रीको उपलब्धताका लागि वैकल्पिक मार्ग वरिपरि प्राप्त गर्न अनुमति दिन्छ। रुसले सन् 2022मा युक्रेनमा आक्रमण सुरु गरे यता प्रेस स्वतन्त्रता र अनलाइन अभिव्यक्ति स्वतन्त्रतामा कडा प्रतिबन्ध लगाएको छ। यसले फेसबुक र इन्स्टाग्राम लगायत दर्जनौं पश्चिमा साइटको पहुँचमा रोक लगाएको छ। अब म्यानमारको खबर। म्यानमारको सैन्य नेतृत्वले बिहिबार एक नागरिक नेतृत्वको अन्तरिम सरकारलाई सत्ता हस्तान्तरण गरेको बताएको छ। यो कदम आगामी चुनाव अघिको योजनाबद्ध कदमको एक हिस्सा भएको रोइटर्सले जनाएको छ, तर यो घोषणा नाममात्र भएको बताइएको छ। 2021को सैन्य कुका नेता मिन आङ वाङ अझै पनि कार्यवाहक राष्ट्रपतिको रूपमा नेतृत्वमा छन्। सन् 2021को कुपछि सेनालाई सत्ता प्रदान गर्ने आदेश रद्द गरिएको छ। चुनावको निरीक्षण गर्न एक विशेष आयोग सहित एक कार्यवाहक प्रशासन गठन गरिएको छ। यो कदमले म्यानमारको वर्तमान अवस्थामा कुनै परिवर्तनको संकेत नगर्ने बताइएको छ। कुपछि लागू गरिएको देशव्यापी संकटकाल जुन 7 पटक विस्तार गरिएपछि बिहिबार समाप्त हुने समयसीमा थियो, तर अब हटाइएको एक सरकारी प्रवक्ताले बताए। म्यानमार आङ सान सुचीको निर्वाचित नागरिक सरकार विरुद्ध सैन्य कु भए यता अराजकतामा छ। राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदले नयाँ संघ सरकार र राज्य सुरक्षा तथा शान्ति आयोग गठन गरेको छ। संघ सरकारको नेतृत्व युन यो सावले प्रधानमन्त्रीको रूपमा गरिरहेका छन्। राज्य सुरक्षा तथा शान्ति आयोगको अध्यक्षता वरिष्ठ जनरल मिन आङ वाङले गरिरहेका छन्। रिपोर्ट अनुसार एनडीएससीले रक्षा सेवाका कमान्डर इन चीफलाई सार्वभौम शक्ति हस्तान्तरण गर्ने आदेशलाई पनि रद्द गर्ने निर्णय गरेको छ। म्यानमारको राज्य प्रशासन परिषदका प्रवक्ता जाओ मिन तुनले एनडीएससीले आम चुनाव गराउन आपतकालीन अवस्था अन्त्य गर्ने निर्णय गरेको बताएका छन्। विद्रोह नियन्त्रण गर्न संघर्षरत सेनामाथि व्यापक अत्याचारको आरोप लागेको छ, तर उसले यसलाई अस्वीकार गर्दै आएको छ। पश्चिमी सरकारहरूले यो चुनावलाई सैन्य जनरलहरूको सत्ता कायम राख्ने एक नक्कली प्रक्रियाको रूपमा खारेज गरेका छन्। विपक्षी समूहहरू उम्मेदवारी दिनबाट रोकिएका वा भाग लिन अस्वीकार गर्दै आएका छन्। गृहयुद्धले योजनाबद्ध चुनावमा कति प्रभाव पार्छ भन्ने स्पष्ट भइसकेको छैन। बिहिबार रक्षा अधिकारीहरूको बैठकमा मिन आङ वाङले सुरक्षा चिन्ताका कारण चुनावमा मतदान डिसेम्बर र जनवरीमा विभिन्न क्षेत्रमा हुने बताएको राज्य सञ्चालित एमआरटीभीले जनाएको छ। एमनेस्टी इन्टरनेसनलको जनवरीको प्रतिवेदन अनुसार सैन्य कुपछि 6000 भन्दा बढी मानिसको हत्या भएको छ, 20,000 भन्दा बढीलाई हिरासतमा लिएको छ। प्रतिवेदनमा 35 लाख भन्दा बढी मानिस आन्तरिक रूपमा विस्थापित भएको उल्लेख छ। अर्कोतर्फ म्यानमारको काइन राज्यको हपा अन बस्तीमा बाढीका कारण 10,000 भन्दा धेरै मानिस विस्थापित भएका छन्। 2298 घर परिवारका 10,395 जनालाई 24 अस्थायी उद्धार आश्रयमा सारिएको छ। ठूलो वर्षापछि थानलविन नदी खतराको स्तरभन्दा माथि पुगेको चिनिया सञ्चार माध्यम सिन्वाले जनाएको छ। काइन राज्य सरकारले दाताहरूसँगै आधारभूत खाद्यान्न आपूर्ति गरिरहेको छ भने स्वास्थ्य मन्त्रालयले उपचार सेवा दिइरहेको छ। विश्व समाचारमा अब काकाकुल भएको इरानको खबर। इरानका राष्ट्रपति मसुद पेजेश्कियानले पानीको खपत नरोकिए केही महिनाभित्रै राजधानी तेहरानमा रहेका बाँधहरू सुक्न सक्ने चेतावनी दिएका छन्। यदि तेहरानमा हामीले स्थितिलाई व्यवस्थापन गर्न सकेनौं, तेहरानवासीले हामीलाई सहयोग गरेनन् र हामी उपभोग नियन्त्रण गर्न असफल भयौं भने हाम्रो बाँधमा कुनै पानी बाँकी रहने छैन, पेजेश्कियानले उत्तर पश्चिमी सहर जानजानको भ्रमणको क्रममा भने। राष्ट्रपतिले फारसी क्यालेन्डर अनुसार शरद ऋतुको पहिलो महिना अक्टोबरसम्ममा विद्यालयहरू खुल्ने र वर्षायाम सुरु हुनु अगावै पानीको माग बढ्ने भएकाले बाँधमा रहेको पानीको भण्डारण घट्न सक्ने बताए। इरानको सरकारी समाचार संस्था इर्नाले सार्वजनिक गरेको इन्फोग्राफिकका अनुसार तेहरानलाई खानेपानी सेवा दिने जलाशयको क्षमताको 20% मात्र भण्डारण बाँकी छ। राष्ट्रिय स्तरमा औसत जलाशयको सतह 44% मात्र छ। अब चीनको खबर। पाकिस्तानले चीनको सहयोगमा आफ्नो रिमोट सेन्सिङ स्याटेलाइट अर्थात् भू उपग्रह प्रक्षेपण गरेको छ। पाकिस्तानले चीनको सिचाङ स्याटेलाइट प्रक्षेपण केन्द्रबाट आफ्नो स्याटेलाइट प्रक्षेपण गरेको हो। पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति निकालेर यसबारेमा जानकारी दिएको छ। यो स्याटेलाइटले उच्च गुणस्तरका तस्विरहरू पठाउने र यसले पाकिस्तानलाई सहरहरूको योजना बनाउन, सडक र भवनहरू विकास गर्न, प्राकृतिक प्रकोपहरूको सामना गर्न, कृषिको अनुगमन गर्न, जलवायु परिवर्तन बुझ्न मद्दत पुग्ने मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति अनुसार यो स्याटेलाइट पाकिस्तानको अन्तरिक्ष एजेन्सी सुपरकोले चिनिया कम्पनीहरू CETC र माइक्रोस्याटसँगको सहकार्यमा विकास गरेको हो। यस्तै पाकिस्तानको विदेश मन्त्रालयले यो स्याटेलाइटको उद्देश्य देशको विकासलाई अगाडि बढाउनु र नागरिकको जीवनस्तर सुधार गर्नु रहेको बताएको छ। उता दक्षिण कोरियाली अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई चुनावमा हस्तक्षेप गरेको आरोपमा सोधपुछको लागि पक्राउ गर्न वारेन्ट जारी गरेको छ। सियोल केन्द्रीय जिल्ला अदालतले जारी गरेको वारेन्ट युनकी श्रीमती किम केओन ही संलग्न भ्रष्टाचार आरोपहरूको अनुसन्धानको नेतृत्व गर्ने स्वतन्त्र वकिल मिन जोङ कीको टोलीले अनुरोध गरेको थियो। गत डिसेम्बरमा छोटो समयको मार्शल ल लागू भएपछि विद्रोहको आरोपमा हिरासतमा लिएका युनले सोधपुछको लागि उपस्थित हुन विशेष वकिलको आग्रहलाई दुई पटक अवज्ञा गरेका छन्। युनलाई 2021 को राष्ट्रपतिको प्राइमरीमा आफ्नै श्रीमतीको स्टक मूल्य हेरफेरमा संलग्नताको बारेमा गलत बयान दिएको पनि आशंका गरिएको थियो, जुन चुनावी कानूनको उल्लङ्घन हो। अब तुर्कीको खबर। तुर्की तथ्याङ्क संस्थान र व्यापार मन्त्रालयले संयुक्त रूपमा जारी गरेको तथ्याङ्क अनुसार 2025 को पहिलो 6 महिनामा तुर्कीको वैदेशिक व्यापार घाटा बढेर 49.4 अर्ब अमेरिकी डलर पुगेको छ। जनवरी र जुनको बीचमा निर्यात वार्षिक रूपमा 4.1% बढेर 131.4 अर्ब डलर पुगेको छ, जबकि आयात 7.2% बढेर 180.8 अर्ब डलर पुगेको छ। निर्यात आयात कभरेज अनुपात 2024 को पहिलो 6 महिनामा 74.8%बाट घटेर यस वर्ष 72.7% पुगेको छ, जसले बढ्दो आयात मागको तुलनामा कमजोर निर्यात प्रदर्शनको संकेत गर्दछ। जुनमा मात्र निर्यात गत वर्षको सोही महिनाको तुलनामा 7.9%ले बढेर 20.5 अर्ब डलर पुगेको छ। आयात 15.2%ले बढेर 28.7 अर्ब डलर पुगेको छ, जसको परिणाम स्वरूप मासिक 8.2 अर्ब डलरको वैदेशिक व्यापार घाटा भएको छ। वर्षको पहिलो 6 महिनामा जर्मनी तुर्कीको शीर्ष निर्यात गन्तव्य थियो, जसको कुल परिमाण 10.9 अर्ब डलर थियो। आयाततर्फ चीन 23.9 अर्ब डलर बराबरको सामान आपूर्ति गर्दै अग्रणी स्रोत रह्यो। अब इजिप्टतर्फ लागौं। विश्वकै लागि प्रमुख ढोका बनेको स्वेज नहर प्राधिकरणका अध्यक्ष ओसामा रावीले 1956मा जलमार्गको राष्ट्रियकरण भएदेखि अहिलेसम्म स्वेज नहरले 153.4 अर्ब अमेरिकी डलर राजस्व जम्मा गरेको बताएका छन्। लगभग 1.1 मिलियन जहाजहरूको पारवहनलाई सहज बनाएको छ। 69 वर्षमा नहरले 153.4 अर्ब अमेरिकी डलर राजस्व जम्मा गरेको र कुल 33 अर्ब टन नेट भार रहेको उनले बताए। 1956मा इजिप्टका पूर्व राष्ट्रपति गमाल अब्देल नासेरले स्वेज नहर कम्पनीलाई राष्ट्रियकरण गरेका थिए, जसले गर्दा इजिप्टको आफ्नै स्रोत र रणनीतिक पूर्वाधारमाथिको सार्वभौमिकता स्थापित भयो। यस बेलादेखि नहरको मस्यौदा 10 मिटरबाट 22 मिटरमा विस्तार गरिएको छ। दोहोरो लेन खण्डहरूको लम्बाइ 27.7 किलोमिटरबाट बढेर 99 किलोमिटर भएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।